जनप्रतिनिधि वडा सदस्यज्यूहरू,
होसे डोरी बिग्रिमे डोरीके पछि म लगाइदिनु नि।
हाम्रा यस वडा कार्यालयका वडा सचिवज्यू, यस देवबडाचुली विद्यालयका प्रधानाध्यापकज्यू, जिल्ला रेफ्रीज्यूहरू अनि निवर्तमान वडा सदस्यज्यू, सम्पूर्ण ड्यासमा आसीन अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभाव र खेलाडी भाइहरू, पत्रकार साथीहरू, सम्पूर्णमा स्वीकार्नुहोस् मेरो व्यक्तिगत तर्फबाट, बुलिङटार गाउँपालिका वडा नम्बर 2 को तर्फबाट स्वीकार्नुहोस् नमस्कार, झोरले जय खेलकुद।
अहिले मिल्छ कि मिल्छ पख्नु, मिल्छ कि मिल्छ पख्नु।
अनि वडाध्यक्ष कप, दोस्रो वडाध्यक्ष कप खेल आयोजना गर्दै गर्दाखेरि यहाँ विभिन्न किसिमको समस्याहरू, बाधा अर्चनाहरू भए होला र त्यस कारणले गर्दाखेरि पनि अलिकता खेल आयोजना गर्नलाई अलिकता ढिलाइ पनि भएको महसुस मैले गर्दछु। मैले के भन्न चाहन्छु भन्दाखेरि खेलकुद समितिको साथीहरूलाई विशेष गरी मैले के आग्रह गर्न चाहन्छु भन्दाखेरि अलिकता को हो त डाँडाझिरी खेलकुद विकास समितिका साथीहरू, म त यहाँ एक दुईजना मात्रै साथीहरू दौडेको देख्छु होइन। विशेष गरी अत्यन्तै दुःख गर्नु भएको छ, कार्यक्रमको लागि अति लाग्नु भएको छ, तर अलिकता कोअर्डिनेसन नभएको, साथीहरूसँग अलिकता समन्वय नभएको जस्तो महसुस गर्छु मैले। किनभने अलिकता छोटो समयमा निर्णय भयो कि केही हामीबाट केही चाहिँ अब कमी कमजोरीहरू भयो कि अथवा खेल्न आउने भाइहरूबाट सहयोग भएन। यो कुनै पनि गाउँलेले, कुनै पनि क्लबले आयोजना गरेको कार्यक्रम होइन। यो नितान्त वडा कार्य समितिको योजनाबाट विनियोजित भएर कार्यक्रम सञ्चालन भएको हो। कुनै पनि व्यक्तिगत व्यक्तिले सहयोग गरेर भएको पनि होइन यो। त्यस कारणले गर्दाखेरि हाम्रो वडामा कार्यक्रम हुँदै गर्दाखेरि र ठिक छ, सबैजना भाइहरूले आफ्नो एकदमै अनुशासित तरिकाले आफ्नो खेल प्रदर्शन गर्नुभयो।
ब्याट्री राख्ने
कोही साथीहरू, कोही चाहिँ अब खेलाडी साथीहरू चाहिँ जित्नुभयो होला, कोही खेलाडी साथीहरू पराजित भएर जानुभयो होला।
ब्याट्री लिएर आउनु र सकिने बित्तिकै यो मेडल बुझाउनु है।
अनि यहाँ कसले हेरिदिने त यो कार्यक्रम? यो कार्यक्रम व्यवस्थापनमा सहयोग फिटिक्कै कुनै पनि
मेडल सेडल त्यहीँ राखेर कार्यक्रम गर्छ।
मेडल लगाएर जानु औ।
टोलको साथीहरूले खासै गरेको देखिनँ मैले।
विनरको सिल त्यहीँ छोडेर
यो कार्यक्रम सञ्चालन गर्ने अनि यो कार्यक्रम व्यवस्थापन गर्ने वडा के अरे यो के भन्छ खेलकुद समितिको अध्यक्ष र सचिवको मात्र जिम्मेवारी हो। त्यो अपनत्व तपाईँहरूले लिने कि नलिने? खेलाडी साथीहरूले मात्र नभएर अरू अरू ठाउँबाट आउने साथीहरूले त्यो सहयोग गर्ने कि नगर्ने? मैले हिजोदेखि एकदमै हेरिरहेको छु। मैले एकदमै आभार व्यक्त गर्न चाहन्छु यो खेलकुद विकास समितिको अध्यक्षज्यू, सचिवज्यू एकदमै डोडिनु भएको छ, रेफ्री साथीहरू डोडिनु भएको छ, यताउता गर्नु भएको छ, तर बाहिरबाट साथीहरू कसैले पनि सहयोग गरेको महसुस मैले गरिनँ। सबैजना अतिथि भएर बस्न आउनुभयो, सबैजना दर्शक भएर बस्न आउनुभयो। तपाईँहरू सबैलाई थाहा छ त खेलकुद विकास समितिको कार्यक्रम भनेर सहयोग गर्नु पऱ्यो नि त।
फेरि निकाले चार्जमा
सबैजनाले आफ्नो आफ्नो ठाउँबाट आफ्नो बर्माले भेटेको सहयोग गर्नु पऱ्यो नि त।
भेट्छ नि अब त।
म अर्को वर्ष कार्यक्रम हुँदै गर्दाखेरि सम्पूर्ण खेलाडी भाइहरूलाई, यहाँ उपस्थित भएको भाइहरूलाई पनि, यहाँबाट गइसक्नु भएको भाइहरूलाई पनि सन्देश दिनलाई
त्यो छैन अब।
म अनुरोध गर्न चाहन्छु। अर्को पटक यसरी नै खेलकुद भयो भने यहाँ बल समाइदिने मान्छे छैन, हामी हेरिरहेछौँ नि। यहाँ खेल हो, अनुशासन हुनु पर्यो होइन, अनुशासनपूर्वक तपाईँहरू खेल्नु भएको छ, तर सहयोग गरिदिनु पऱ्यो नि त।
त्यो झन् एकछिन
कसले सहयोग गर्ने? प्रेमसिंह लुङ्गेलहरू गयो जाने डोडेर बल लिन, फुलबहादुर बाजेहरू बल लिन जाने, भोपाल बाजेहरू बल लिन डोडिन जाने, भाइहरूले बल लिन जानु पर्दैन, जानु पऱ्यो नि भाइहरू। खेलकुद विकास समितिभित्र तपाईँ हामी सबै हो त। त्यो कुरा तपाईँहरूले अपनत्व ग्रहण कहिले गर्ने, तपाईँहरूले त्यो महसुस कहिले गर्ने, त्यो हुन अत्यन्तै जरुरी छ। त्यस कारणले गर्दाखेरि आगामी समयमा यसरी नै खेल आयोजना गरौँ। समितिलाई अत्यन्तै भव्य रूपले हामीले एकदमै आत्मसात गरेर हामीले सहयोग गर्नुपर्छ। र समितिको साथीहरूलाई पनि मैले के आग्रह गर्न चाहन्छु भन्दाखेरि अलिकता अगाडि नै पूर्व तयारीका साथ सबैलाई एक दुई राउन्ड चाहिँ बैठक राखेर अलिकता सम्पूर्णलाई मैले एक्टिभ गराउनलाई तपाईँहरू लाग्नु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
र साथै गत साल पनि वडाध्यक्ष कप भयो 2081मा, त्यतिखेर हाम्रो एकजना जनप्रतिनिधिज्यूहरू पनि यहाँ उपस्थित हुनु भएन। खेलकुद समितिको साथीहरूले नबोलाउनु भएको जस्तो मलाई लाग्दैन, पक्कै पनि पत्राचार गर्नुभएको छ। यसपटक पनि हाम्रो वडा सदस्यज्यूहरू हिजो एकजना डिलबिरजी मात्रै आउनु भएको थियो, अहिले त फेरि उहाँ पनि उपस्थित हुनुहुन्न। वडा सदस्यज्यूहरूलाई कृपया सम्मानका साथ अलिकता समयमा बोलाइदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु समितिको साथीहरूलाई। विशेष गरी मैले अध्यक्षज्यूलाई पहिला पनि भनेको थिएँ, पूर्व हाम्रो वडा सदस्यज्यूहरू, पूर्व जनप्रतिनिधिज्यूहरू, समाजसेवी व्यक्तित्वहरूलाई पनि एकदमै खबर गरिदिनु होला है, उहाँहरू पनि आउनुपर्छ, उहाँहरूको पनि सहभागिता रहनुपर्छ भनेर मैले चाहिँ उहाँलाई आग्रह गरेको थिएँ। अलिकता समयको व्यस्तताको कारणले उहाँ पनि व्यस्त व्यस्त हुनुभयो, तर उहाँ अत्यन्तै लाग्नु भएको छ। मैले हृदयदेखि नै उहाँलाई आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अध्यक्षज्यू गत साल पनि एकदमै लाग्नु भएको थियो, त्यतिखेर उहाँ सचिव हुनुहुन्थ्यो, अहिले उहाँ नै अध्यक्ष भएर सञ्चालन गर्नुभएको छ। कार्यक्रम अत्यन्तै राम्रोसँग सफलताका पूर्वक सम्पन्न भयो। त्यस कारणले गर्दाखेरि एज होल यो समितिको टिमलाई मैले धन्यवाद दिन चाहन्छु। मैले फेरि पनि त्यही कुरा दोहोऱ्याएँ भाइहरूलाई, अर्को पटक कार्यक्रम हुँदाखेरि हाम्रो समितिको साथीहरूलाई एकदमै सहयोग गर्नुपर्छ भाइहरूले, मैले त्यो आग्रह गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि यस पुरस्कारको क्रममा अब हामीले विनियोजन गरेको कुरामा रकम अलिकता थोरै भएको खण्डमा यदि त्यो समस्या हुन गयो भने एउटा समीक्षा गरौँला। गत साल 1.5 लाख रुपियाँ विनियोजन गरेको थियो, 1.5 लाख रुपियाँले कार्यक्रम सञ्चालन भयो। अब 1.5 लाख रुपियाँ विनियोजन गर्यो भन्दैमा सबै पुरस्कार दिने, सबै पुरस्कार हामीले पाउनुपर्ने त्यो खाले फेरि खेलाडी साथीहरूले त्यो दाबी गर्न भएन, व्यवस्थापन गर्नु पऱ्यो नि त, सारा सामानहरू किनेर ल्याउनु पऱ्यो, लगानी गर्नु पऱ्यो। एक सुका उहाँहरूले पाउनु भएको छैन, उहाँहरूले पैसा पाउने कहिले हो, असार मसान्तमा होला सायद, उस्तै पऱ्यो भने गाह्रो छ नि उहाँहरूलाई पनि। त्यस कारणले गर्दाखेरि त्यो कुराहरू हामीले बुझिदिनुपर्छ। र यो गत साल चाहिँ अलिकता पैसा अलिकता थोरै नै भएको हो कि भन्ने महसुस भएपछि हामीले वडा कार्य समितिमा छलफल गरेर यसपालि 50,000 थपिदिउँ न त भनेर यसपालि 2 लाखको कार्यक्रम हो। यसपालि पनि अझै समस्या भएको परिस्थिति भयो भने फेरि अर्को वर्ष हामीले विनियोजन गर्दाखेरि 50,000 थपौँला होइन, 1 लाखै थप्नुपर्छ भने पनि थपौँला नि त। हामी तपाईँहरूको लागि जे नि गर्न तयार छौँ कि तपाईँहरूलाई वर्षमा 2 दिन चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ पूर्वको साथी, माथि लेकको साथी, बेसीको साथी, पश्चिमको साथीसँग तपाईँहरूलाई एउटा वडाभित्रको साथीहरूले एकले अर्कासँग एउटा भेटघाट हुने एउटा अवसर हामी सबैले तपाईँहरूलाई प्रदान गरेको हो। त्यसमा तपाईँहरूले चाहिँ त्यो कुरा चाहिँ तपाईँहरूले चाहिँ खुसी महसुस गर्नुपर्छ तपाईँहरूले। त्यस कारणले गर्दाखेरि अब आगामी दिनहरूमा पनि साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि हाम्रो आजको यस हिजोदेखि सञ्चालन भएको यस कार्यक्रममा अत्यन्तै उत्कृष्ट खेलाडी अनि अनुशासित पनि हुनुहुन्छ उहाँ नरेन्द्र भाइ, उहाँलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि यदि कुनै ठाउँमा कार्यक्रममा के कस्तो खाले कार्यक्रम गर्नु छ हाम्रो खेलकुद समितिको साथीहरूसँग कोअर्डिनेसन गर्नुहोला। खेलकुद समितिको साथीहरूले हामीलाई भन्नुहुन्छ, त्यही अनुसार हामी चाहिँ तपाईँहरूसँग चाहिँ एउटा सहकार्य गरेर हाम्रो तपाईँहरूलाई चाहिँ हामी चाहिँ अगाडि बढाउन चाहन्छौँ। तपाईँहरूलाई हामी ऊर्जा दिन खोजेको हो। तपाईँले एउटा लिड गरिदिनु पऱ्यो, तपाईँले नेतृत्व गरिदिनु पऱ्यो। साथीहरूलाई चाहिँ अलिकता मिलाएर सबै साथीहरूलाई हो खेल्ने क्रममा को तपाईँहरू आज फर्स्ट हुनुभयो, भोलि अरू ठाउँको साथीहरू फर्स्ट होला, तैपनि फर्स्ट हुँदै गर्दा पनि अरू हारेर जाने साथीहरूलाई पनि, पराजित भएर जाने साथीहरूलाई पनि अलिकता राम्रो भूमिका खेलेर साथीहरूलाई एकारूपताको रूपमा तपाईँले चाहिँ अब एउटा भूमिका खेलेर अन्य आउने समयमा विभिन्न ठाउँको कार्यक्रमहरूमा पनि यो कार्यक्रममा सहभागी कसरी हुने खाले भन्ने खाले भूमिकाहरू तपाईँले खेलिदिनु हुनको लागि मैले तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा आग्रह गर्न चाहेँ। त्यस कारणले गर्दाखेरि अब कुराहरू मैले धेरै कुराहरू नगरिकन सम्पूर्ण उपस्थित हुनुभएको छ, सम्पूर्ण उपस्थित महानुभावहरूले यो कार्यक्रमलाई वडाध्यक्ष कप 2082लाई सम्पन्न गर्नमा उपस्थित भएर सहयोग गरिदिनु भएको छ र सम्पूर्ण यस खेलमा उपस्थित भएर आफ्नो खेल प्रदर्शन गर्ने खेलाडी भाइहरूलाई पनि अब सहभागी भएर के भन्छ एक अर्कामा चाहिँ आत्मसात गरेकोमा मैले उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यस कार्यक्रमलाई फोकस गरेर हामीलाई चाहिँ अब हाम्रो कार्यक्रमहरूको चाहिँ फोटो सेसन गर्नको लागि उपस्थित हुनुभएका पत्रकारज्यूहरू, फोटो क्यामराम्यानज्यूहरूलाई पनि धन्यवाद दिँदै यस कार्यक्रम सञ्चालन हुनलाई यो प्राङ्गण उपलब्ध गराइदिनु भएकोमा यहाँको चाहिँ प्रधानाध्यापकज्यूलाई लगायत सम्पूर्णलाई मैले व्यक्तिगत तर्फबाट, हाम्रो वडा कार्यालयको तर्फबाट धन्यवाद दिँदै आगामी वर्ष पनि फेरि यसरी नै भेट हुँदै हुने जमर्को र बाचा गर्दै अर्को साल योभन्दा अलिकता सक्रिय रूपले हामीले हाम्रो वडामा कार्यक्रम सञ्चालन गर्छौँ भनेर चाहिँ अब तपाईँहरूले पनि साथ दिनुहुनेछ भन्ने आशा राख्दै मेरो आजको यस कार्यक्रम वडाध्यक्ष कप 2082 मा तपाईँहरूलाई दिनुपर्ने शुभकामना मन्तव्यहरू, मेरो आफ्नो मन्तव्यहरू यहीँ अन्त्य गर्दै सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।